एलिसाजीको एटिट्युड यति धेरै रहेछ भनेर मैले यो भिडियोमा थाहा पाएको होइन। पहिला पनि काम गरेको त्यो अलिकति मन गर्दैन थियो धेरै होइन, ऊ आफ्नो ड्रेसअपमा आफ्नो फोटो शिल्पी हुन्छ नि टिकटक बनाउनेतिर धेरै जान्थ्यो है। एक वर्ष अगाडि माया मायाको वान बनाउँदा पनि नि सुटिङ छोडेर घरिघरि टिकटक बनाउन जाने के। अनि म उहाँलाई भन्थेँ, एलिसाजी तपाईँ सुटिङमा हुनुहुन्छ यार होइन, तपाईँ कमसेकम टाइम त दिनु यहाँनिर चाहिँ भन्छु होइन। ए म त मेरो तरिकाले रेडी भइहाल्छु नि भन्नुहुन्छ। फेरि एउटा आर्टिस्ट कलाकार जसलाई हामीले पैसा यति मोटो हजार हजारको नोट पे गरेको हुन्छ नि,
कति लाख तिर्नुभयो म्युजिक भिडियोको लागि?
कति लाख होइन त्यो भन्न मिल्दैन मैले मिडियामा, because कुनै कुनै कुराहरू सेपरेट पनि हुन्छ होइन। मैले यति मोटो यहाँ हेर्नु हजार हजारको नोट मैले पे गरेको हो नि होइन, होइन म भन्दिनँ, यति मोटो पे गरेको मैले उहाँको लाएको जिन्स लुगासम्मको पैसा मसँग माग्नुभयो, मैले उहाँलाई दिएँ, बुझ्नुभयो नि।
1 लाख रुपियाँ।
भिडियो प्रमोट गर्नु भएन सबभन्दा ठुलो मिस्टेक। कुनै पनि प्रड्युसरले पैसा हाल्छ भने नि उहाँको चाहना हुन्छ आर्टिस्टहरूले त्यसलाई एड गरिदियोस् होइन, चारैतिर फैलाइदियोस्, भिडियो अलिकति चलोस्, मैले दुई पैसा कमाउन पाऊँ, फेरि अगाडि अर्को भिडियो बनाउनु पऱ्यो नि त। अनि त्यही आर्टिस्ट कलाकारले त्यही भिडियोलाई लात हान्यो भने मरेन सबैजना, मऱ्यो नि होइन। अनि हेर्नु त मलाई कति रिस उठिरहेको छ अहिले स्टिल। मलाई जहाँसम्म लाग्छ मैले कसैको इज्जत उडाएको छुइनँ है, इज्जत उडाएको छुइनँ, मेरो चियरवाला मुखको मात्रै इज्जत उडिरहेको छ यहाँ अलिकति होइन। एलिसा शर्माको बारेमा कुरा गर्दाखेरि चाहिँ है, एलिसा शर्माले कुनै पनि प्रोजेक्ट गर्नुहुन्छ नि, जोसँग गरे पनि कि एनी वान इन्डस्ट्रीमा है, काम सकिएपछि उहाँको भिडियोलाई प्रमोट गर्नै पर्छ, उहाँले आफ्नो फ्यान फलोवर्सबाट पुऱ्याउनै पर्छ। भिडियोको बारेमा 10, 15, 20 मिनट लाइभमा बसेर बोल्नुपर्ने हुन्छ कि गाइस हाम्रो भिडियो आएको छ, प्लिज सबैजना गएर हेरिदिनु होला, हाम्रो काम कस्तो लाग्छ फिडब्याक दिनु होला भन्नै पर्छ। एउटा कलाकारको यो फर्स्ट हो सबभन्दा पहिला, होइन भने भन्नुहोस्। अनि आफ्नो भिडियोको बारेमा चाहिँ बोल्न मिल्दैन, पहिला भिडियोको बारेमा बोल्ने हो कि लुगाको बारेमा बोल्ने हो? भिडियो रिलिज भएको छ आफै भन्नुहोस् तपाईँ, हेपेको होइन मार्केटमा बद्री हो, जे पनि गर्न मिल्छ। अब इन्स्टाबाट त लुगा आइरहन्छ, दुने गाई हो, हेपिदिएको होइन, आगो बालिदिन्छु साला। किन थाहा छ इन्डस्ट्रीले अहिलेसम्म मलाई दिएको केही पनि छैन होइन, मलाई आशा छैन भोलिको दिन यिनीहरूले काम दिन्छ भनेर होइन। I fuck them कि मलाई को पनि चाहिँदैन यिनीहरू, म आफ्नो दममा आफै हान्छु, डलर कार्ड मैसँग छ, मै बुस्ट हान्छु, मै भिडियो बनाउँछु होइन, मेरै च्यानलमा हालेको छु। 8 दिनमा 2,35,000ले हेरेको छ एन्ड भिडियो रनिङ भइरहेछ। लुगाको प्रमोट गरिदिनु भयो जो कि मेरो खुन उम्लेर आयो होइन, भिडियोको प्रमोट गर्नुपर्छ। एउटा आर्टिस्ट कलाकार भिडियोको मुटु भइसकेपछि है अहिले इग्नोर गर्दै हुनुहुन्छ एभ्रिथिङ, सबै कुराहरूलाई म्यासेज गर्नुहुन्छ मलाई धम्काउने तरिकाले, फेरि आफै रिमुभ गर्नुहुन्छ होइन। दुनियाँभरको गरिसक्नुभयो, प्रमाण चाहिन्छ भने म हजुरहरूलाई राम्रोसँग दिन्छु है। मलाई लिनु दिनु केही छैन, कोहीसँग केही छैन। मेरो भिडियो मर्नु भएन गाइस, माया मायाको टु मर्नु भएन एउटा कलाकारले गर्दाखेरि। मेरो भनाइ त्यति हो, उहाँको लाइफ हो। चारवटा भिडियो हिट भयो भन्दैमा जर्नी लामो छ, म बारम्बार भनिरहेको छु। तपाईँले जिन्दगीमा जसको भिडियो गरे पनि, एलिसाजी जहाँ जे गरे पनि होइन, एउटा कुरा चाहिँ लाइफमा कहिले नबिर्सिनु होला, प्रमोट गर्नै पर्छ लास्टमा रिलिजको बेलामा। चाहे बिरामी हुनुहुन्छ भने पनि बेडमै बसेर भए पनि भिडियो सेयर गर्न सकिन्छ, सकिन्छ। अपरेसन थिएटरमा मान्छे हुँदैन गाइस, कफी खान गयो भने पनि म मिटिङमा छु भन्छ मादरचुदहरू यहाँ मार्केटमा, बुझ्नुभयो नि, सकिन्छ है। यहाँभन्दा धेरै नबोलौँ होला, तर यतिको ठिक छ, किनभने हाम्रो नेपालको कलाकारहरू हो। खास तपाईँलाई एउटा कुरा भनिदिउँ म, नेपालको कलाकारहरूको बारेमा मलाई अस्ति बोल्न मन लाग्यो कि लाइक मैले धेरैलाई डान्स सिकाइसकेँ, शङ्कर विशीदेखि लिएर सबै तोरीहरूलाई होइन। कस्तो हुन्छ भने भोलि सुटिङ गर्नु छ नि, आज गीत लिएर आउँछन्, मोडल लिएर आउँछन् होइन, मोडल पनि तपाईँ यस्तै हुन्छ कि फेरि लाइक हुन्छ नि, हेर्नु हुक्का पानी दारू दिनभरि, किनभने यो आँखा छ नि त मेरो होइन, हुक्का पानी दारू दिनभरि, बेलुका रिम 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 हुन्छ, राति कुचु कुचु हुन्छ ब्ल्याङ्केटभित्र, बुझ्नु है गाइस, बुझ्नु है, कुचु कुचु हुन्छ है। भोलिपल्ट म तिमीलाई हिरोनी बनाइदिन्छु भन्छन् यहाँको डाइरेक्टरहरू होइन। अनि पर्सिपल्ट भिडियो रिलिज हुन्छ, एडिट सबै सकिन्छ, टिकटकमा एड गर्छन् पैसा दिएर, त्यो टिकटकमा बस्ने लाइभ बस्ने बुनुहरूलाई है यहाँनिर। अनि गीत चलाउँछन् 4 दिन 5 दिनमा गीत मर्छ नि, 5 दिनमा गीत मर्छ। यस्तो डाइरेक्टरहरूलाई के गर्ने थाहा छ, प्यान्ट खोलेर सिस्नो पानीले छ्याम छ्याम उनीहरूको चाकमा हान्न मन लाग्छ मलाई, किन थाहा छ, इन्डस्ट्री डुब्यो नि त, बिचरा दर्शकहरूले अपडेटिङै छैन, हेर्ने के राम्रो काम गरेर दिनु परेन, साला जे पाए त्यही गरेर हुन्छ डाइरेक्टर हुनु भन्दैमा मादरचोदहरू हुँदैन नि त होइन। काम गरेर दिएको छु त, ट्रस्ट लागेन भने माया मायाको टु मार्केटमा छ त, दिनरात डाइरेक्टर मै हो त साला, म चाहिँ डाइरेक्टर होइन, बनाएर दिएको छु त मार्केटमा, त्यो तोरीहरू जस्तो हो। गाइस कामलाई रेस्पेक्ट गरौँ होइन, कामलाई रेस्पेक्ट गरौँ। रेस्पेक्ट गऱ्यो भने भोलिको दिन इन्डस्ट्री उँभो लाग्छ, रेस्पेक्ट गरेन भने चिया पानी दारू पानी कुचु कुचुमा जिन्दगी जान्छ।
यस्तो भल्गर भिडियो बनाउने भनेर पचाउन सक्नुहुन्छ तपाईँले? सानोतिनो सोच्नु भएको छ। मैले अघिदेखि भनिरहेको छु यो नेपाल हो, नेपालमा पच्दैन होइन। तपाईँ अमेरिकामा जन्मिनु भएको भए योभन्दा अझै पनि खतरा स्टेप गर्नुभएको भए समाजले पचाउँथ्यो, तर यो त नेपाल हो नि त, पच्दैन नि त दाइ। तपाईँले सिम्पल गर्नु भएको छ र त अझै पनि नेपालको मान्छेहरूले एक्सेप्ट गर्न सक्नुभएको छैन भने तपाईँको डान्स हेरेर धेरैजनाले रमाइलो लिइरहेका छन्, तर तपाईँलाई गाली गर्नुभएको छ नि त, छ कि छैन ल भन्नु? तपाईँलाई त जिउँदै मारिदिनु भएको छ, कतिले त रिप लेख्नु भएको छ, खोइ त सक्दैन नि त।
किन थाहा छ मलाई फेरि मजा आइरहेछ। एउटा मात्रै भिडियोमा 13,000 जनाले मलाई गाली गर्नुभएको रहेछ होइन। लभ you guys. किन थाहा छ, 13,000ले त मेरो स्टेप हेर्नु भयो नि होइन, एउटा मात्रै भिडियोमा। अब कति धेरै भिडियो छ नि होइन, सबले स्टेप त हेर्नुभयो नि होइन, मजा आयो नि, ब्ल्याङ्केटमा लुकेर भए पनि स्टेप हेर्नुभयो नि होइन। बस तपाईँलाई देखाउन चाहेको थिएँ मैले होइन। हेर्नु, नहेरिकन गाली गरेको कुरा अलग हो है, तर उहाँले मजा लिनुभयो के, कुचु कुचु फिल भयो नि होइन, मजा लिनुभयो के सबैले। एन्ड डान्स भनेको मजा हो, अनि यसलाई त्यो भल्गर नसोचौँ, अलवेज त्यो ब्ल्याङ्केटभित्र हुने कुरा नसोचौँ, बाहिर निस्क्यौँ। भोलि यहाँ 100 जनाको बिचमा त्यही स्टेप गर्नु पऱ्यो भने आमा म त यहीँ हानिदिन्छु, तपाईँ भन्नु, म त माया कसम म जहाँ पनि हानिदिन्छु।
सक्नुहुन्छ तपाईँ?
किन थाहा छ, डान्स कोरियोग्राफर है, त्यो एउटा स्टेप हो। एनिवेयर जहाँ पनि जसले बोलाओस्, पानीमाथि पनि हानिदिन्छु स्टेप पऱ्यो भने।
धेरैले त तपाईँ भाइरल हुनको लागि आउनुभएको भन्नुहुन्छ नि, होइन? अन्यथा नसोच्नु है, किनभने तपाईँको स्ट्याटस मलाई थाहा छ होइन, तपाईँ कति धेरै दुःख गरेर, मैले अघि पनि भनेको छु कोरियोग्राफर हुनुहुन्छ, राम्रो डान्सर हुनुहुन्छ होइन, मलाई थाहा छ। तर दर्शकले त कतिले भाइरल हुनको लागि यसले नयाँ यो जादु गरेको भनेर भन्छन् नि त हजुरलाई।
जतिले यो कुरा गरिराख्नु भएको छ नि उहाँहरूको बुद्धिमा बिर्को लागेको हो है। पहिला कुरा गाइस, दर्शक भनेको हाम्रो मुटु हो होइन, उहाँहरूको मुटुमा हामी बस्नुपर्छ। I understand त्यो कुरा है, तर हजुरहरूले यति कुरा बुझ्नुपर्ने हुन्छ, जहिले पनि मान्छेलाई बुझ्नु छ भने पछाडि फर्केर हेर्नुहोस् है। 4 वर्ष 5 वर्ष अगाडिको स्ट्रगल हेर्नुहोस् तपाईँहरू। मैले भनिरहेको छु कि 3 वर्ष अगाडिदेखि त एउटा खुट्टामा, एउटा आफ्नो बडीमा यार होइन, आफ्नो जिउमा स्टिल हालेर म डान्स गरिरहेको छु भनेपछि स्ट्रगल लाइफमा कति गरेँ होला। रात दिन मैले भनेको होइन, रातिको 2-2 बजे 3-3 बजे सुतेर होइन सुटिङमा गइथ्यो, फेरि बिहान डान्स क्लास हुन्थ्यो है। स्ट्रगल धेरै छ गाइस, यति धेरै छ कि तपाईँहरू तडपिनुहुन्छ, तपाईँलाई धेरै टाइम लाग्छ त्यो स्ट्रगल बुझ्नको लागि। यो मुभ तपाईँले जुन देख्नुभएको छ नि, यो मुभ मैले ख्याल ख्यालमा गरेको मुभ हो, खास ख्याल ख्यालमा के चिया खाँदा खाँदै गरेको मुभ हो। तर यसैले इस्यु बनाउँछ भन्ने मलाई के थाहा थियो होइन। अब त ठोक्छु, अब त थाहा भइसक्यो नि तपाईँलाई रमाइलो चाहिँदो रहेछ होइन। अब म दिन्छु नि, डान्स भिडियो पनि बनाउँछु, किलर किलर बनाउँछु, म किलर किलर बनाउँछु है। त्यसमा हरेक डान्स भिडियोमा म नयाँ नयाँ स्टेपहरू हाल्छु हाल्छु नयाँ तरिकाले।
योभन्दा अझ भल्गर हुन्छ होइन?
यो
यसलाई भल्गर सोच्नु भएको छ, त्यो भएको भएर अझै योभन्दा एकदमै धमाकादार हुन्छ।
होइन, भल्गर कसरी सोच्ने भनेको स्टाइल चेन्ज गर्न मिल्यो नि त होइन।
दर्शकले सोच्नु भयो कि भल्गर, मैले अघिदेखि दर्शकको कुरा भनिरहेको छु, हो यो डान्सको स्टेप हो, तपाईँले डान्स बुझ्नु भएको छ, मैले बुझेको छु, हाम्रा केही अधिकांश दर्शकहरूले डान्स बुझ्नु भएको छ, तर उहाँहरूले भल्गर भनिराख्दाखेरि अब आउने गीतमा तपाईँले यो भन्दै अझै मसलादार बनाउँछु भनेर भन्दै गर्दा त अझै भल्गर हुन्छ होला नि त उहाँहरूको भाषा बोल्नु पर्दाखेरि त।
अनि बाँकी के नै राखेको छ र, बाँकी के राखेको छ? गाली त मलाई मर्ने गरी गरि नै सक्नुभयो, अब त ठोक्ने हो म त, किनभने मैले कसैलाई चिटिङ गरेको छुइनँ होइन, कसैलाई मैले हानेको छुइनँ, कुचु कुचु ओ सरी हानेको छुइनँ भनेपछि यार लाइक सरी त्यो मिस्टेक निस्किन्छ घरिघरि, आवेशमा आएपछि हुन्छ के हरेक कुराले।
फुटेको शब्द।
कतिपय टाइममा मैले कति के के पनि बोलेको छु नि, बट आवेशमा आएपछि जे पनि हुँदो रहेछ कि, भित्र मनबाट आएको शब्दहरू हो नि त होइन। यो एउटा स्टाइल हो, मैले देखाउन खोजेको, मैले गर्न खोजेको है। अब यसलाई तपाईँ त्यो कुचु कुचुवालातिर नजानु, त्यता नजानु है गाइस, गाह्रो पर्छ सबैलाई म भन्दैछु। एउटा 3 मिनटको म्युजिक भिडियो गरिन्छ भने 3 मिनटको बिचमा आउने 5, 6, 8 सेकेन्डको सिन मात्रै हो त्यो, त्यसलाई इन्टरटेनमेन्ट गर्नु, मजा लिनु।
तपाईँले त अलिसाजीलाई पनि विवादमा तान्नुभयो, तपाईँले त विभिन्न खालका आरोपहरू लगाइराख्नु भएको छ अलिसाजीलाई होइन, मेरो म्युजिक भिडियोको लागि प्रमोसनको लागि आएन भन्ने जस्तो लगायत धेरै के अब उनी ठुलो बनिन् अथवा यति धेरै हामीले दुःख गरिरहेका छौँ, खोइ त केही गरेको भनेर भन्नुभएको छ, एउटा स्ट्याटस बनाउनु भएको मान्छे, तपाईँको पनि त्योभन्दा राम्रो लेभलको स्ट्याटस छ होइन, तर पनि त उहाँलाई त धेरै दर्शकहरूले माया गर्नुहुन्छ, देश विदेशका प्रोग्राममा गइराख्नुहुन्छ, तपाईँले आरोपमाथि आरोप लगाउनु भयो नि, किन यो साँच्चीकै जायज आरोप हो कि अथवा गीत चलाउनको लागि बनाएको यो तपाईँहरूको मसला मात्र बनाउनु भएको हो कि अथवा के हो यो?
तपाईँ बुझ्न सक्नुहुन्छ है। सुन्नु, एउटा विदेशमा बस्ने प्रड्युसर एउटा दिदी सुषमा प्रोडक्सन हाउस होइन, उहाँले मेरो काम देखेर मलाई 5 लाख रुपियाँ हालिदिनु भयो, भाइ बबाल कन्टेन्ट बनाऊ भन्नुभयो। त्यो पैसालाई मैले युज गरेँ, हरेक डान्सरहरूलाई जोडेँ, फिटको हुन्छ त, मैले अरू मोडलहरू राख्न आँटेको थिएँ है, फेरि डान्सिङसँग एलिसालाई राख्छु भन्ने मेरो प्लानिङ भएन। उसलाई मैले बोलाएँ, राखेँ, पैसा दिएँ, रिहर्सल गराएँ, डाइरेक्टर, कोरियोग्राफर, कन्सेप्ट, म्युजिकमा आफै बसेको होइन, टोटल काम एडिटमासम्म म बसेँ, प्रमोसनमा पनि मै हिँडिरहेको छु, सबै काम मैले एक्लै गरेको हो नि होइन। ऊ भिडियोको मुटु हो, किनभने मेरोभन्दा धेरै फ्यान फलोवर्स एलिसा शर्माको छ, तपाईँ देख्नु हेर्नु पेजमा गएर होइन।
जब उहाँले नै हात प्रमोसन गरिदिनु भएन भने भिडियो मऱ्यो कि मरेन? पहिला कुरा है। मेरो चाहना यति मात्रै थियो, भिडियो पब्लिक भटाउँ पुऱ्याउँ, हेर्नु र नहेर्नु भनेको उहाँहरूको हातको कुरा हो। हामीले दमदार काम गरेको छौँ भने हेर्नुहुन्छ, नत्र हेर्नुहुन्न, बुझ्नुभयो नि? लाइक के हुन्छ त, उहाँले रिलिज गजित बिस्ट दाइकोबाट रिलिज गरेको चिन्नुहुन्छ नि, गजित बिस्ट, गम्भीर बिस्ट, उहाँकोबाट रिलिज गरेको। मैले भने एलिसाजी भिडियो रिलिज गरेँ भर्खरै होइन, क्लिप काटेर हालिदिनुहोस्, लिङ्क हालिदिनुहोस्, 10 मिनट पेजमा लाइभ बसिदिनुहोस्, सबै जनतालाई भनिदिनुहोस् कि तपाईँको फ्यान फलोवर्सलाई कि हाम्रो भिडियो रिलिज भएको छ गाइस, सबैजना गएर एकचोटि हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला भन्नु भनेको। हस् बद्रीजी भन्नुभयो। 2 घन्टा पछाडि चेक गरेको त है, क्लिप काटेर सानो बनाएर इन्स्टाको माथि यो जिन्स किन्न चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गर्नुहोला भनेर लेख्नुभएछ। मैले त्यसलाई स्क्रिनसट हानेर राखेँ। फेरि उहाँलाई भने मैले, एलिसाजी यो त जिन्स प्यान्टको पो एड भयो त, म बोलेको भोइस छ है, म तपाईँलाई दिन्छु, यो जिन्स प्यान्टको पो एड भयो त, भिडियो खोइ भनेको। मेरो काम हो, फेसबुकमा मैले सेयर गरेँ, लिङ्क सेयर गरिदिएँ, अब बाँकी भनेको मेरो धेरै काम हुन्छ मार्केटमा, इग्नोर के पुरेको पुरै भोइस म्यासेज छ है, तपाईँलाई नै दिन्छु, उहाँहरूलाई देखाइदिनुहोस्, सुनाइदिनुहोस् होइन। अब हेर्नु, मेरो चाहना एउटा मात्रै थियो कि उहाँले गर्दा हिट हुन्छ भन्ने चाहिँ होइन, तर के हो भने उहाँ भिडियोको मुटु हो, उहाँले उहाँको दर्शकहरू भटाउँ पुर्याइदिनु भएको थियो भने के थाहा हेर्दा हेर्दै सबलाई मन पर्थ्यो कि। अनि मैले उहाँको पेजबाट बुस्ट पनि हान्थेँ नि त, बुस्ट पनि हान्न पाइनँ भनेपछि भिडियो कहाँबाट कहाँ गयो हेर्नु। अनि विदेशमा दिनरात काम गरेर जसले पैसा पठाएको हुन्छ होइन, उहाँलाई के एन्सर दिनु मैले होइन? म त रोएर हुन्छ कि कराएर हुन्छ कि नाङ्गे हिँडेर हुन्छ कि प्यान्ट खोलेर हुन्छ कि गाइस होइन, भिडियोलाई उठाउनुपर्छ मैले, किनभने अरू काम चाहियो नि त मलाई। मैले यो काम बबाल गरेर दिएपछि पो उहाँले अरू कामको लागि दिनुहुन्छ त होइन, नत्र पैसा त्यत्तिकै फ्याँक्नुहुन्न नि त। एउटा भिडियो बनाउँदाखेरि कति ठुलो युनिट हुन्छ होइन, सबैजना अहिले घरमा बसिरहेछ, कसले गर्दा थाहा छ? एउटा आर्टिस्टले गर्दाखेरि। के थाहा के हो के हो नि, हिट पनि त हुन सक्थ्यो नि, लाइक होइन। उहाँको यो मिस्टेक हो।
अलिसाजी घमण्डी हो त त्यसो भए इन्डस्ट्रीमा, किनभने उहाँले त गर्नुभएको अधिकांश गीतहरू मलाई जहाँसम्म लाग्छ हिट नै रहेको छ होइन। नेपालमा कोही टप 10 डान्सरहरू, लेडिज डान्सरहरू हुनुहुन्छ भने अलिसा शर्मा पनि पर्नुहुन्छ त्यो भित्र होइन। त्यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। उहाँ साँच्चै घमण्डी बन्नुभएको हो अथवा उहाँलाई पैसाले मातिनु भएको हो?
पैसाले मात्तिनु त होइन, यो हामी नेपालमा छौँ, यो कोही पैसावाला मान्छे होइन, बुझ्नु। 20 रुपियाँको चिया पनि अरूले किनेर खुवाउनुपर्छ, यो कुरा तपाईँ बुझ्नु होइन, किनभने म त्यही फिल्डको मान्छे, म भनिदिन्छु तपाईँलाई। एलिसाजीको एटिट्युड यति धेरै रहेछ भनेर मैले यही भिडियोमा थाहा पाएको होइन। पहिला पनि काम गरेको त्यो अलिकति मन गर्दैन थियो धेरै होइन, ऊ आफ्नो ड्रेसअपमा आफ्नो फोटो शिल्पी हुन्छ नि, टिकटक बनाउनेतिर धेरै जान्थ्यो है। एक वर्ष अगाडि माया मायाको वान बनाउँदा पनि नि सुटिङ छोडेर घरिघरि टिकटक बनाउन जाने के। अनि म उहाँलाई भन्थेँ, एलिसाजी तपाईँ सुटिङमा हुनुहुन्छ यार होइन, तपाईँ कमसेकम टाइम त दिनु यहाँनिर चाहिँ भन्छु होइन। ए म त मेरो तरिकाले रेडी भइहाल्छु नि भन्नुहुन्छ। फेरि एउटा आर्टिस्ट कलाकार जसलाई हामीले पैसा यति मोटो हजार हजारको नोट पे गरेको हुन्छ नि,
कति लाख तिर्नुभयो म्युजिक भिडियोको लागि?
कति लाख होइन त्यो भन्न मिल्दैन मैले मिडियामा, because कुनै कुनै कुराहरू सेपरेट पनि हुन्छ होइन। मैले यति मोटो यहाँ हेर्नु, हजार हजारको नोट मैले पे गरेको हो नि होइन, होइन म भन्दिनँ, यति मोटो पे गरेको मैले, उहाँको लाएको जिन्स लुगासम्मको पैसा मसँग माग्नुभयो, मैले उहाँलाई दिएँ, बुझ्नुभयो नि।
1 लाख रुपियाँ।
भिडियो प्रमोट गर्नु भएन सबभन्दा ठुलो मिस्टेक। कुनै पनि प्रड्युसरले पैसा हाल्छ भने नि उहाँको चाहना हुन्छ आर्टिस्टहरूले त्यसलाई एड गरिदियोस् होइन, चारैतिर फैलाइदियोस्, भिडियो अलिकति चलोस्, मैले दुई पैसा कमाउन पाऊँ, फेरि अगाडि अर्को भिडियो बनाउनु पऱ्यो नि त। अनि त्यही आर्टिस्ट कलाकारले त्यही भिडियोलाई लात हान्यो भने मरेन सबैजना, मऱ्यो नि होइन। अनि हेर्नु त मलाई कति रिस उठिरहेको छ अहिले स्टिल राइट now, एकजनाले गर्दाखेरि म यति तडपिरहेको छु कि आफ्नो बडी आफूले सम्हाल्ने त्यसलाई थाहा छ। राम्रो काम गरेको छैन, काम राम्रो गर्ने। मैले कति धेरै भिडियो गरेको छु है, कुनै मान्छेले मलाई कुनै भिडियोमा बोलाएको छ भने नि उसको भिडियोमा म 100% दिएर आउँछु, अनि त्यो भिडियोलाई म 10 ठाउँमा सेयर गर्छु, भिडियोको बारेमा बोल्छु, टिकटकको लाइभमा बसेर हुन्छ कि फेसबुकको लाइभमा बसेर हुन्छ कि जहाँ बसेर भए पनि, बुझ्नुभयो नि। किनभने मैले काम गरेको हो कि त्यो भिडियोमा, बुझ्नुभयो नि, मैले काम गरेको हो नि त। तर एलिसाले के गरिदियो त, पैसा लियो, कपडा सबै किनाइदियो, घरमा गएर बस्थ्यो, प्रमोट जिरो गरिदियो। हेपेको होइन त, हेपेको नि। किन हेपेको थाहा छ? इन्स्टाको एड गऱ्यो भने त फेरि अर्को लुगा दिन्छ नि त अर्को भिडियोको लागि, लुगा त घरमा थुपार्न मिल्यो यति, फेरि त्यही लुगा बेच्न पनि मिल्यो, पैसा प्रड्युसरले पनि दियो, पैसा इन्स्टाले पनि दियो, दुने गाई, बुझ्नुभयो नि तपाईँले, अन्डरस्ट्यान्डिङ सबैले बुझ्नु गाइज है, दुने गाईलाई छोड्न कसैले पनि मान्दैन, हकिकत यही हो।
तपाईँको अहिले कुरा चाहिँ भएको छ कि छैन?
अनेस्टली भनिदिनु, किनभने अस्तिको मैले तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ होइन, त्यसमा चाहिँ तपाईँले भन्नुभएको थियो कि उहाँले चाहिँ मलाई भोइस मेसेज पठाइराख्नु भएको छ। अघि हाम्रो अफेयरमा पनि कुराकानी भएको थियो होइन, थोरै उहाँले चाहिँ मलाई भोइस मेसेज पठाइराख्नु भएको छ।
Yes yes
जति बेला चाहिँ मसँग प्रमोसनमा हिँड्नु भएन, तपाईँले भन्नुभएको कुरा पनि कतिपय राइट नै छ, किनभने अहिले अधिकांश मोडलहरूले चाहिँ के एउटा घमण्ड पनि छ भने उहाँहरूलाई एक त कामको भ्याइ नभ्याइ हिजोको दिनमा काम नपाउन्जेल खुट्टा घोच्दै प्रोड्युसर भएकोमा जानुहुन्थ्यो उहाँहरू होइन। यो तितो यथार्थ हो नि त होइन, उहाँलाई मात्र भन्न खोजेको होइन, अब मैले सम्पूर्णलाई भन्न खोजेको।
yes yes yes.
जब गीत चाहिँ बजारमा आउँछ त्यसपछि चाहिँ उहाँहरूलाई प्रमोसनको कुनै पनि मतलब हुँदैन, उहाँहरूलाई चाहिँ कामकै मात्र मतलब हुन्छ। त्यही कुरा चाहिँ तपाईँले उठाउनु भएको हो, कतिसम्म जायज हो होइन त्यो तपाईँहरूलाई थाहा होला होइन। त्यो भएको भएर अहिले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ उहाँसँग कुरा गर्नुभएको छ कि छैन, अथवा उहाँले के भन्नुभएको छ उहाँको बारेमा तपाईँले भन्दै हिँड्दाखेरि होइन, उहाँले पनि त मेरो गाली बेइज्जती भयो भनेर तपाईँमाथि फेरि अर्को एउटा केही हुनसक्छ नि त होइन, केही त्यस्तो इस्यु उठाएर फेरि झगडाको बाटो पनि हुनसक्ला, केही भन्नुभएको छैन उहाँले अहिले?
उहाँले 2-2 मिनट बोलेर मलाई यति लामो लामो पठाउनु भएको थियो है। मैले सिनै गरिनँ, अलिकति सुरुको फर्स्ट एउटा गरेको थिएँ होइन, त्यहाँ त पुरै मलाई धम्की दिइरहेकै हुन्छ नि, अब यो राम्रो होइन यताउता होइन, इन्टरभ्यू सिन्टरभ्यू यताउता हुन्छ नि, त्यो आफ्नो अलिकति एटिट्युड पाराले के उहाँले त्यो पठाउनु भएको रहेछ। त्यस पछाडि एउटा पनि मैले सिन गरिनँ, मलाई ड्याङ कि ड्याङ त्यो बोल्दै पठाउँदै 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 गर्नु पनि फेरि के गर्नुभयो थाहा छ, बेलुका पठाउनु भएको थियो होइन, बिहान सब आफै डिलिट गर्नुभएको छ। अब के के लेख्नु भएको थियो मलाई थाहा छैन, तर स्क्रिनसट मसँग छ कि उहाँले रिमुभ गर्नुभएको। किन राम्रो बोलेको र राम्रो लेखेको थियो भने रिमुभ गर्नु पर्दैन। उहाँ एउटा मोडल आर्टिस्ट कलाकार हो, के रङ लेखेको थियो र उहाँले भोलि यस्तो यस्तो हुन्छ भनेर रिमुभ गर्नुभयो नि त होइन। स्क्रिनसट म हजुरलाई दिन्छु, सो गरिदिनुहोस् जनतालाई थाहा हुन्छ। हाल्नुहुन्छ नि होइन।
यदि उहाँले साइबर ब्युरोमा तपाईँलाई मुद्दा हाल्नुभयो भने त्यो मुद्दा खेप्न सक्नुहुन्छ, किनभने उहाँको त गाली बेइज्जती भइरहेको छ नि त एक हिसाबले हेर्ने हो भने होइन। तपाईँको मात्रै पक्ष लिन मिल्दैन, हामीले उहाँको पनि पक्षबाट बोल्दाखेरि म पनि एउटा केटी मान्छे हो, म बिजी थिएँ भनेर उहाँले भन्न सक्नु होला, उहाँको प्रब्लम होला अथवा के होला तपाईँले बुझ्नु भएन होला अथवा के छ होइन, तपाईँहरूको आन्तरिक कुरा तपाईँहरूलाई थाहा होला। मेरो चाहिँ गाली बेइज्जती भयो भनेर त अहिले त नेपालको कानुन त एकदमै धेरै स्ट्रङ छ, तपाईँलाई पनि थाहा छ। यदि मुद्दा हालिदिनु भयो भने तपाईँ खेप्न तयार हुनुहुन्छ?
हेर्नु, लागि परेपछि जे पनि गर्नुपर्छ, गोर्खालीको छोरो हो होइन, नेपाली मुटु छ छातीभित्र थाहा छ नि होइन, जे पर्छ त्यही टर्छ, तर कसैको पैसा 5-5 लाख उडाउन मिल्दैन। एउटा कलाकार भएर उसले पैसा लिएको छ भने मैले पनि काम गरेको छु त्यसमा होइन। बाहिरबाट जो 5-5 लाख दिनुभएको छ उसको पनि फर्स्ट बन्छ मिडियामा आएर भिडियोको बारेमा बोल्ने, सेयर गर्नु पऱ्यो थाहा छ, सेयर गरेको पनि डिलिट गरिदियो उसले, किनभने इन्स्टाको गरेको थियो नि त, सेयर गरेको पनि डिलिट गर्दैछ अहिले त। तर मैले स्क्रिनसट हानेर राखेको छु नि त, भोलिको दिन मलाई ल्याङल्याङ गरोस् त, तपाईँलाई त्यही दिन्छु म, कसरी उसले जिन्सको एड गरेको थियो भनेर है। मलाई जहाँसम्म लाग्छ मैले कसैको इज्जत उडाएको छुइनँ है, इज्जत उडाएको छुइनँ, मेरो चेयरवाला मुखको मात्रै इज्जत उडिरहेको छ यहाँ अलिकति होइन। एलिसा शर्माको बारेमा कुरा गर्दाखेरि चाहिँ है, एलिसा शर्माले कुनै पनि प्रोजेक्ट गर्नुहुन्छ नि, जोसँग गरे पनि कि एनी वान इन्डस्ट्रीमा है, काम सकिएपछि उहाँको भिडियोलाई प्रमोट गर्नै पर्छ, उहाँले आफ्नो फ्यान फलोवर्सबाट पुऱ्याउनै पर्छ। भिडियोको बारेमा 10, 15, 20 मिनट लाइभमा बसेर बोल्नुपर्ने हुन्छ कि गाइस हाम्रो भिडियो आएको छ, प्लिज सबैजना गएर हेरिदिनु होला, हाम्रो काम कस्तो लाग्छ फिडब्याक दिनु होला भन्नै पर्छ। एउटा कलाकारको यो फर्स्ट हो सबभन्दा पहिला, होइन भने भन्नुहोस्, गर्नै पर्छ नत्र।
तपाईँको सपोर्टमा अहिले को को हुनुहुन्छ? तपाईँको सम्पूर्ण टिम तपाईँको सपोर्टमा हुनुहुन्छ कि ए यो त्यसै बौलाएर हिँडिरहेको छ, यसलाई भाइरल हुनु छ, यसलाई चर्चा कमाउनु छ, दर्शकको माया पाउनु छ भनेर तपाईँको यो कुरालाई इग्नोर गर्नुभएको छ, के छ ठ्याक्कै भनिदिनु हजुर।
यहाँ सुन्नु है, अल टिममा भएको सुनिल छेत्री, हाउडे माया सिर्जना होइन, एलिसा शर्मा, म, अब डान्सर्सहरूको त के कुरा गर्नु, बिचरा डान्स हरेक भिडियोमा डान्स गर्न जान्छन् होइन, उनीहरूसँग गफ पनि भइरहन्छ मेरो है। सुनिल छेत्री राइट now बिहान मलाई म्यासेज गर्नुभयो, उहाँ दुबईमा हुनुहुन्छ, उहाँले कुरा गरिरहनु भएको छ, बद्री काम गरिसकेपछि प्रमोट गर्नुपर्छ, I think यो उसको मिस्टेक हो होइन, तिमी आफ्नो प्रमोट गर, केही पऱ्यो भने म लेख्छु तिम्रो लागि भन्नुभएको छ उहाँले, भोइस म्यासेज मसँग छ है। एलिसा शर्माले एटिट्युड देखाइदियो, म यहाँ कुदिरहेको छु, सिर्जना हाउडे माया दिनभरि मसँग हुनुहुन्छ, घरि यता टिकटक बनाउन गइरहेछौँ, घरि उता गइरहेछौँ, प्रमोट कसरी गर्ने भिडियोलाई भनेर उहाँ र म लागि परिरहेछौँ। हेर्नु अब बाँकी कोही छैन, सिङ्गरसँग कुरा हुन्छ, सिङ्गर बिचराले के गर्ने होइन, कोही छ फेसबुकमा दिनभरि बसेर म बोलिरहेको छु लाइभ बसेर, गाइस माया मायाको 2 आएको छ प्लिज हेरिदिनुहोस् भनेर अर्को मोबाइलले म देखाइरहेको हुन्छु सबैलाई। 2,35,000ले हेर्नुभयो स्टिल अहिले भर्खरैसम्म होइन, 2,35,000 भनेको त्यो मेरो फ्यामिली हो कि, यिनीहरूले गरेर हेरेको होइन कि, यो सेलिब्रेटीहरूले गरेर हेरेको होइन कि, मैले कराएर मैले रोएर मेरो फ्यानहरू चाहिँ मैले हेर्न लगाएको नि। अब त मलाई झन् पावर आयो, किन थाहा छ, 2,35,000जना त अहिले मसँगै छन् कि स्टिल। अब मेरो भिडियो यति जाँदो रहेछ भन्ने मैले थाहा पाएँ नि, I fuck them के, यस्तोहरू मलाई कोही पनि चाहिँदैन थाहा छ किन। अब त मलाई पावर आइसक्यो यो अडियन्सले गर्दाखेरि, साँच्चै हो। अब त पछि हट्दिनँ नि म, ठोक्छु अब त।
म यो भन्ने मान्छेहरूलाई
तपाईँ भोलिको दिनमा अलिसा शर्मासँग मिलेर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब काम गर्ने कि नगर्ने? है, इन्डस्ट्रीमा बाँच्नु पनि छ, हाम्रो नेपाली इन्डस्ट्री एकदमै धेरै सानो रहेको छ। तपाईँहरू जस्तो राम्रो डान्सरहरू, राम्रो कोरियोग्राफरहरू सम्भवतः नेपालमा त्यति धेरै हुनुहुन्न, उम्ला नै गर्न सकिन्छ होइन, त्यति धेरै छैन। भोलिको दिनमा मिलेर काम गर्न सकिन्छ?
यस्तो हुन्छ है। अब म आफ्नो प्रोजेक्ट चाहिँ म गर्दिनँ है। अब बाँकीको बाहिरबाट कसैले होइन लाइक हुन्छ नि एलिसा शर्मा चाहियो, बद्री बिस्ट चाहियो यस्तो भन्नुहुन्छ भने चाहिँ लाइक यो भनेको काम हो मेरो लागि। म यस्तो एटिट्युड देखाउने केटा पनि होइन कि म तँसँग जिन्दगीभर काम गरौँ, लाइक त्यस्तो होइन।
त्यसो भए त तपाईँहरूको यो प्लानिङ हो कि क्या हो?
म मेरो प्रोजेक्ट जब म खर्च गरेको हुन्छु नि नेभर के एक रुपियाँ पनि म आफ्नो पैसा दिएर एलिसा शर्मालाई चाहिँ म कहिले पनि बोलाउँदिनँ, जिन्दगीमा बोलाउँदिनँ, बुझ्नुभयो नि। तर थर्ड पर्सन व्यक्तिले चाहिँ काम गर्न बोलाउनु भयो भने काम हो त्यो। तर म त्यस्तो हार्ट टचिङ चाहिँ हुँदैन, जो कि म भिडियोभन्दा अहिले एउटा दोस्ती पनि थियो हाम्रो होइन। अब जस्ट कामको लागि हो, तर अहिले चाहिँ मेरो पैसा चाहिँ म एक रुपियाँ पनि मा कसम एलिसा शर्मा होइन, नाम नलिउँ, तर अहिले एलिसा शर्माकै कुरा हो, म दिन्न कि कसैलाई, यस्तो भइरहेको छ अहिले म।
उहाँको पनि त केही बाध्यता थियो होला नि त, बुझ्नु त पर्ने हो नि।
अनि अगाडिको व्यक्तिलाई मारिदिनु जसले खर्च गरेछ, बाध्यता भएको मान्छेले चाहिँ क्लिप काटेर इन्स्टाको एड गर्न मिल्छ, जिन्स प्यान्टको लेखेर बोलेर होइन, म दिन्छु तपाईँलाई त्यो क्लिप हेर्नु होला। अनि आफ्नो भिडियोको बारेमा चाहिँ बोल्न मिल्दैन? पहिला भिडियोको बारेमा बोल्ने हो कि लुगाको बारेमा बोल्ने हो? भिडियो रिलिज भएपछि आफै भन्नुहोस् तपाईँ, हेपेको होइन मार्केटमा बद्री हो, जे पनि गर्न मिल्छ। अब इन्स्टाबाट त लुगा आइरहन्छ, दुनियाँ गाई हो, हेप्दिएको होइन आगो बालिदिन्छु साला। किन थाहा छ? इन्डस्ट्रीले अहिलेसम्म मलाई दिएको केही पनि छैन होइन। मलाई आशा छैन भोलिको दिन यिनीहरूले काम दिन्छ भनेर होइन। I fuck them कि मलाई को पनि चाहिँदैन यिनीहरू। म आफ्नो दममा आफै हान्छु, डलर कार्ड मैसँग छ, मै बुस्ट हान्छु, मै भिडियो बनाउँछु होइन, मेरै च्यानलमा हालेको छु। 8 दिनमा 2,35,000ले हेरेको छ एन्ड भिडियो रनिङ भइरहेछ, बुझ्नुभयो नि। अब यिनीहरूको खुट्टा किन समात्नु म? दुनियाँ ठुलो छ साला, जहाँ पनि गएर हानिदिन्छु म।
तपाईँ एउटा राम्रो डान्सर कोरियोग्राफर हुनुहुन्छ होइन, तपाईँको यो जुन गीत आएको छ यो गीतको पनि एकदमै राम्रो चर्चा पनि भएको छ, गीत आफैमा राम्रो छ, तपाईँहरूले एकदमै धेरै मिहिनेत गर्नुभएको छ। थोरै गाउन लगायो भने सक्नुहुन्छ? हुन त तपाईँ त्यो प्याटर्नको हुनुहुन्न होइन, हुनुहुन्न, र पनि थोरै दर्शकहरूलाई जानकारी त होस् न कुन चाहिँ गीत रहेछ भनेर। अघिदेखि हामीले कुरा चाहिँ गरिरहेका छौँ, फेरि कुन चाहिँ गीत रहेछ कुन चाहिँ गीत रहेछ भने उहाँहरू कन्फ्युजमा पर्नुहुन्छ थोरै, किनकि तपाईँ गायक होइन, मैले अगाडि नै भनेँ होइन, तपाईँले पनि त्यही नै भन्नु होला।
अप्ठ्यारो भयो।
थोरै दुई लाइन गाइदिनुहोस् न।
ओके, नवीन रावलजीले सुन्नुभयो भने चाहिँ मलाई मार्नु होला, because उहाँको भोइस क्या बबाल छ मेरो यहाँ, म सुन्दा सुन्दा मलाई लाइक होइन भाउ खाने जिम्मा सधैँ नै, भाउ खाने पनि एउटा सीमा हुन्छ हेर, यस्तो पाराले फेरि चाउरी पर्ला हे गाला, होइन यो पैसामा के छ राखेको, मैले माया मागेको, मैले माया मागेको, फेरि माया मागेको। अब मेरो भोइस त हेर्नु एकदमै झल्लु नै हुन्छ है।
भनेपछि युट्युबमा मैले माया मागेको भनेर उहाँहरूले सर्च गर्नुभयो भने यो भिडियो चाहिँ मजाले उहाँले हेर्न सक्नुहुन्छ होइन, मैले माया मागेको।
यस, माया मागेको सर्च गर्नुभयो भने एक वर्ष अगाडिको आउँछ होइन, माया मागेको 2 सर्च गर्नुभयो भने अहिलेको आउँछ, तर दुइटा सँगसँगै आउँछ किनभने एउटै प्याटर्नको है। माया मागेको, माया मागेको 2 सँगसँगै छ, एउटै सिङ्गर, सबै एउटै, कोरियोग्राफी पनि एउटै, एलिसा पनि एउटै, एभ्रिथिङ एउटै, तर स्टोरी अलग। अहिलेको रकिङ छ। यस,
के भन्न चाहनुहुन्छ अलिसाजीलाई यो विषयमा? किनकि तपाईँले धेरै भनिसक्नु भएको छ, उहाँले पनि आफ्नो हिसाबबाट केही क्लियरिफाई दिनु होला पक्कै पनि होइन, उहाँको पनि केही आफ्नो काम होला अथवा के होला, केही परिवर्तनमा पर्नुभयो होला अथवा केही भएको थियो होला उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ तपाईँहरू बिच के छ होइन, त्यो अब हामीलाई थाहा छैन। सकेसम्म हामी पनि उहाँसँग जोडिने प्रयास चाहिँ गर्नेछौँ। यति धेरै आरोपहरू लागिसकेपछि खासमा उहाँले गीतको प्रमोसन किन नगर्नु भएको, किनभने एउटा गीतमा कोही कलाकार खेलिसकेपछि प्रमोसन पक्कै पनि गर्नुपर्छ, आफ्नो काम त आफैले देखाउने हो नि त दर्शकलाई होइन, केही पर्यो होला उहाँलाई समस्या, हामी त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यो भएको भएर अलिसाजीलाई केही भन्नु छ?
होइन भन्नुभन्दा पनि म त अलिसाजीलाई चाहिँ भन्दिनँ होइन, मलाई जसले जसले गलत सोचिरहनु भएको छ अलिसाको बारेमा लिएर होइन, उहाँहरूलाई चाहिँ म क्लियरली भनिदिन्छु गाइज होइन, कसैको इज्जतमा मैले दाग लगाएको होइन पहिलो कुरा, किनभने मलाई त दाग लगाउनु थियो भने म यत्रो भिडियो बनाइसकेँ, म यति बेरसम्म कहाँबाट कहाँ पुऱ्याइदिइसक्थेँ मान्छेलाई है। मैले काम मात्रै गरेको, काम गरेको मैले, तर उहाँले काम गरे अनुसारले प्रमोट केही गरिदिनु भएन होइन, त्यहाँनिर लुगाको प्रमोट गरिदिनु भयो जो कि मेरो खुन उम्लेर आयो होइन। भिडियोको प्रमोट गर्नुपर्छ, एउटा आर्टिस्ट कलाकार भिडियोको मुटु भइसकेपछि है, अहिले इग्नोर गर्दै हुनुहुन्छ एभ्रिथिङ, सबै कुराहरूलाई म्यासेज गर्नुहुन्छ मलाई धम्काउने तरिकाले, फेरि आफै रिमुभ गर्नुहुन्छ होइन। दुनियाँभरको गरिसक्नुभयो, प्रमाण चाहिन्छ भने म हजुरहरूलाई राम्रोसँग दिन्छु है। मलाई लिनु दिनु केही छैन, कोहीसँग केही छैन। मेरो भिडियो मर्नु भएन गाइस, माया मायाको टु मर्नु भएन एउटा कलाकारले गर्दाखेरि, मेरो भनाइ त्यति हो। उहाँको लाइफ हो, चारवटा भिडियो हिट भयो भन्दैमा जर्नी लामो छ, म बारम्बार भनिरहेको छु।
तपाईँले जिन्दगीमा जसको भिडियो गरे पनि, एलिसाजी जहाँ जे गरे पनि होइन, एउटा कुरा चाहिँ लाइफमा कहिले नबिर्सिनु होला, प्रमोट गर्नै पर्छ लास्टमा रिलिजको बेलामा। चाहे बिरामी हुनुहुन्छ भने पनि बेडमै बसेर भए पनि भिडियो सेयर गर्न सकिन्छ, सकिन्छ। अपरेसन थिएटरमा मान्छे हुँदैन गाइस। कफी खान गयो भने पनि म मिटिङमा छु भन्छ मादरचुदहरू यहाँ मार्केटमा, बुझ्नुभयो नि? सकिन्छ है। यहाँभन्दा धेरै नबोलौँ होला, तर यतिको ठिक छ, किनभने हाम्रो नेपालको कलाकारहरू हो। खास तपाईँलाई एउटा कुरा भनिदिउँ म, नेपालको कलाकारहरूको बारेमा मलाई अस्ति बोल्न मन लाग्यो कि, लाइक मैले धेरैलाई डान्स सिकाइसकेँ, शङ्कर विशीदेखि लिएर सबै तोरीहरूलाई होइन। कस्तो हुन्छ भने भोलि सुटिङ गर्नु छ नि, आज गीत लिएर आउँछन्, मोडल लिएर आउँछन् होइन। मोडल पनि तपाईँ यस्तै हुन्छ कि फेरि, लाइक हुन्छ नि, हेर्नु हुक्का पानी दारू दिनभरि, किनभने यो आँखा छ नि त मेरो होइन। हुक्का पानी दारू दिनभरि, बेलुका रिम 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 हुन्छ, राति कुचु कुचु हुन्छ ब्ल्याङ्केटभित्र, बुझ्नु है गाइस, बुझ्नु है, कुचु कुचु हुन्छ है। भोलिपल्ट म तिमीलाई हिरोनी बनाइदिन्छु भन्छन् यहाँको डाइरेक्टरहरू होइन। अनि पर्सिपल्ट भिडियो रिलिज हुन्छ, एडिट सबै सकिन्छ, टिकटकमा एड गर्छन् पैसा दिएर, त्यो टिकटकमा बस्ने लाइभ बस्ने बुनुहरूलाई है यहाँनिर। अनि गीत चलाउँछन्, 4 दिन 5 दिनमा गीत मर्छ नि, 5 दिनमा गीत मर्छ। यस्तो डाइरेक्टरहरूलाई के गर्ने थाहा छ? प्यान्ट खोलेर सिस्नो पानीले छ्याम छ्याम उनीहरूको चाकमा हान्न मन लाग्छ मलाई। किन थाहा छ? इन्डस्ट्री डुब्यो नि त। बिचरा दर्शकहरूले अपडेटिङै छैन, हेर्ने के राम्रो काम गरेर दिनु परेन, साला जे पाते गरेर हुन्छ डाइरेक्टर हुनु भन्दैमा मादरचोदहरू हुँदैन नि त होइन। काम गरेर दिएको छु त, ट्रस्ट लागेन भने माया मायाको टु मार्केटमा छ त, दिनरात डाइरेक्टर मै हो त साला, म चाहिँ डाइरेक्टर होइन, बनाएर दिएको छु त मार्केटमा। त्यो तोरीहरू जस्तो हो गाइस। कामलाई रेस्पेक्ट गरौँ होइन, कामलाई रेस्पेक्ट गरौँ। रेस्पेक्ट गऱ्यो भने भोलिको दिन इन्डस्ट्री उँभो लाग्छ, रेस्पेक्ट गरेन भने चिया पानी दारू पानी कुचु कुचुमा जिन्दगी जान्छ।
अन्तिममा डान्सको बारेमा केही भनिदिनुहोस्, दर्शकहरूले केही सुन्न चाहन्छ, किनकि तपाईँले अबको मेरो अर्को गीतमा त अझै ब्लास्ट हुन्छ भनेर भन्दै गर्दाखेरि अन्तिममा हामीले बारम्बार दर्शकहरूलाई तपाईँको डान्सको स्टेप पनि देखाइरहेका छौँ होइन। हामीले सुरुवातीबाटै मैले कुरा गरिरहेको समाजलाई पचेन पचेन भन्दाखेरि तपाईँले क्लियरिफाई पनि दिइसक्नु भएको छ। अन्तिममा अब अर्को म्युजिक भिडियोको लागि आउने डान्सको बारेमा थोरै भनिदिनुहोस्।
ओके, मेरो चाहिँ कस्तो हुन्छ भने मलाई अब खास केटी चाहिने हो यहाँ बस्न होइन, केटी छैन है। केटी नभइसकेपछि के चाहिँ हुन्छ भने अब लाइक क्यामेरालाई तपाईँले अलिक मुभ गर्नुभयो, मलाई पुरै वाइट देखाइदिनु भयो भने चाहिँ चेयरमा मुभ हान्छु, त्यस पछाडि म सुतेर पनि हानिदिन्छु होइन, कि म गर्छु के, म कस्तो खालको छु भनेर। अनि त्यो त अहिले अब क्यामेरामा अब यहाँ अब इन्टरभ्यूमा छु नि त होइन। अर्कोचोटि मैले भिडियोमा गरेँ भने चाहिँ फेरि आगे बालिदिन्छु, nobody can stop me. यस्तो तोरीहरूलाई मैले धेरै देखिसकेँ मार्केटमा होइन, ठोक्छु म है। क्यामेरा डर म, अरे खुट्टामा स्टिल छ, 3 वर्षदेखि डान्स गरिरहेको छु म, आफ्नो बडीसँग आफै डराइरहेको छैन, त्यो मादरचुदहरूसँग म किन डराउने, ठोकिदिन्छु म त होइन। क्यामेरा सार्नु न, हानेर देखाइदिन्छु यहाँ, कसले रोक्छ, हेर्न नै चाहेको है। तर केटी छैन है, केटी छैन होइन, बट गाइस केटी छैन, लाइक छ, क्यामेरा त्यहाँ छ, छ नि। स्टाइल गाइस,